ल, आज चाहिँ भानु जयन्तीको उपलक्ष्यमा यस त्रिफला राष्ट्रिय पुस्तकालयमा हाम्रो यहीँ धुलाबारी मेचीनगर 10 निवासी खिलामाया निरौलाजीबाट एउटा छोटो भानुभक्त कै
भानुभक्त जयन्ती।
आधारमा अथवा भानुभक्त आचार्य सम्बन्धी जानकारीमूलक अब उहाँले के के गर्नुभयो आफ्नो जीवनीमा भनेर थोरै धेरै त हामीले मुखले भनेर यो साध्य अथवा त्यहाँ भनेर हामीले सकिँदैन पनि। उहाँले यति कृतिहरू राख्नुभएको छ, तर पनि त्यसमध्ये छानेर छोटो हाम्रो आमाले यहाँ कविता मार्फत व्यक्त गर्न गइरहनु भएको छ र उहाँले कविताको शीर्षक चाहिँ सुरु गर्न गइरहनु भएको छ। हस् त।
मेरो कविताको शीर्षक छ भानु जयन्ती। मेरो नाम खिलकुमारी निरौला हो र म एउटा भानु जयन्तीको उपलक्ष्यमा एउटा छोटो कविता भन्न गइरहेछु। जन्म भयो भानुभक्त नेपालको ठाउँमा, तनहुँको चुन्दी रङ्गा भन्ने धार्मिक गाउँमा। धेरै थियो कलाकृति, धेरै थियो मान, धेरै विद्वान भानुभक्त त्यसैले सबले जान। नेपालमा पहिलो व्यक्ति कविताका खानी, घाँसीले पनि चिने उहाँलाई ठुलो मान्छे ठानी। नेपालीमा उल्था गर्नुभयो रामायण हेर, रामायण संस्कृतमा मात्र थियो नेपालमा त्यतिखेर। कति भाग्यमानी हामी त्यति विद्वानको जन्म भयो, कथा कविताहरू धेरै लेख्दै लेख्दै जानुभयो। बधु शिक्षा भन्ने किताब लेखिदिनु भयो, पढ्नु भयो सबले यहाँ अनि सबको दुःख कष्ट गयो। भक्तमाला भन्ने किताब धेरै ज्ञानवर्धक थियो, त्यसैले त भानुभक्त यो संसारमा धेरै चिनिनुभयो। प्रश्नोत्तरी भन्ने किताबमा धेरै संस्कार शिक्षा थियो, यो किताबले हामी आमा दिदीबहिनीलाई भक्ति बढाइदियो। 1871 साल असार 29 गते जन्म भयो, आदिकवि भन्ने नाम संसारभरि रह्यो। भक्तमाला भन्ने किताब धेरै मानिसले पढ्नुभयो, आदिकवि भानुभक्त भन्ने नाम ज्योति जस्तै बल्दै गयो, ज्योति जस्तै बल्दै गयो। म खिलकुमारी निरौला।
नमस्कार। ल, आज भानु जयन्तीको सन्दर्भमा हामीले धेरैवटा रचनाहरू वाचन गऱ्यौँ। विभिन्न व्यक्तित्वहरूको उपस्थिति रह्यो कि 212औं भानु जयन्ती, 212औं भानु जयन्ती जन्म जयन्तीको कार्यक्रममा त्रिफला राष्ट्रिय पुस्तकालयले गरेका कार्यक्रमहरूमध्ये हामीले एउटा यहाँको रचना वाचन कार्यक्रमहरू र अन्य विभिन्न छलफलहरू पनि भएका थिए र त्यस सन्दर्भमा एकजना खिलकुमारी माता आउनुभयो। यहाँको मेम्बर्स पनि हुनुहुन्छ अनि पुस्तकालयलाई दिगो विकासको लागि, पुस्तकालयको श्रीवृद्धिको लागि अथवा पुस्तकालय अतिथि आवासको भण्डार कक्ष सञ्चालनका लागि उहाँले धेरै कुरा सहयोग गर्नुभएको छ। सहयोग गर्ने वचन पनि दिनुभएको छ र उहाँ सक्रिय रूपले लाग्नु पनि भएको छ अहिले। र उहाँले जानी नजानी भानुका विषयमा रचना वाचन गर्नुभयो। अहिले भर्खर तपाईँहरूले सुनिसक्नुभयो, यही उसमा छ। र उहाँले वाचन गरेका रचनामा यति गम्भीर छ, उहाँ एउटा वृद्ध भएर पनि उहाँ कस्तो प्रतिभाशाली हुनुहुन्छ र उहाँका रचनाले हामीलाई राम्रो प्रोत्साहन दिइराखेको छ। र उहाँको एउटा निकट भविष्यमा एउटा सानो पुस्तिका निकाल्ने लक्ष्य पनि उहाँले राख्नु भएको रहेछ। मैले त्यो पनि वचन दिएको छु, एउटा त्रिफलालाई प्रकाशक बनाएर एउटा प्रायोजक खोजेर त्यो कृति अथवा जे जसरी भए पनि त्यो सानो कृति एउटा निकट भविष्यमा आउनेछ। र भानु जयन्तीको सन्दर्भमा हामीले सुरुङ्गाको कार्यक्रममा भएका कार्यक्रमहरू पनि हामीले हेऱ्यौँ। बडा राम्रो कार्यक्रम भयो यहाँ कन्काई प्रतिभा प्रतिष्ठानमा। र त्यस्तै गरेर लेखनाथ पुस्तकालयमा पनि कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ।
त्यस्तै गरेर भानु जयन्ती काँकरभिट्टा, विशेष गरिकन मेचीनगरको काँकरभिट्टामा दुर्गा प्रसाद आचार्यजी काठमाडौँबाट आउनुभयो, प्रमुख आतिथ्यता गरेर त्यहाँ पनि कार्यक्रम भयो। त्रिफलामा पनि हाम्रो कार्यक्रम भयो, ठाउँ ठाउँमै भइरहेछ। र यो एउटा पर्व हो। यो पर्वमा हामीले जे जस्तो कार्यक्रम गऱ्यौँ, दर्शक श्रोताले जसरी देख्नुभयो, जसरी सुन्नुभयो, हामीले चाहिँ नि यहाँ देवी नेपालजीको रचना पनि कविता वाचन गरेर हामीले हाल्यौँ। अरू भिडियोहरू कतिवटा हाल्न बाँकी पनि छ। शिशु साक्षर आधारभूत विद्यालयमा पनि विद्यार्थीका साथमा गएर हामीले रचना वाचन गर्ने कार्यक्रम अथवा विद्यार्थीका रचना सुन्ने कार्यक्रम अनि विद्यार्थीलाई प्रोत्साहन दिने कार्यक्रम पनि गऱ्यौँ। हामीले जम्मै जति पनि यहाँ यो पूर्वी क्षेत्रमा भएका कार्यक्रमहरू निहालेर हेरिराखेका छौँ, गरिरहेका छौँ, दर्शक श्रोता सामु पस्किरहेका छौँ। र यहाँहरूले हामीले गरेका कार्यक्रम कसरी हेर्नुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर गरेर अझै हामीलाई अगाडि बढ्ने सत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्दै अब यो 2082 को मोती जन्म जयन्ती कार्यक्रमको अन्तमा म यति भनेर सम्पूर्ण दर्शक श्रोता, साहित्यकार, कवि सबैबाट चाहिँ यहाँबाट म बिदा लिने अनुमति चाहन्छु। भानु जयन्ती भनेको मोती जयन्ती।